Wow. Yeah. Uh-huh.
कल कॉफी पीवांगे।
मन्ने चा पसंद है।
गामा में लाइट कोनी आंदी।
तारया की छाम पसंद है।
बिस्तरे मखमल के नहीं मिलते।
सराहने की जगह तेरी बाह पसंद है।
चाल चंडीगढ़ घुमा ल्याऊं।
चंडीगढ़ में तो बहुत रह ली, मन्ने तेरा गांव पसंद है।
Hello guys, welcome to our next vlog. आज चाहिँ हामी अब यो स्याटरडे उता वाटरमल्ला साइडको इगल रक
Eagle Head, Eagle Head
पोइन्टमा जाँदैछौँ। So it's gonna be like 1.5 hour hiking. अनि हामी वाटरमल्ला बिच पनि यसो मजाले घुम्नेछौँ।
नैन मिलाए हमने एक दूजे से यूं रात।
मधेसी बिटले बाजा बजायो, सिक भयो बोका बोका भाइब सानी राजा दाइ बिच के हो। उद्रेको प्यान्टसँग कालो चस्मा टल्का, 2 घन्टा जिम मनी प्रोटिन से वर्कआउट। हिँड्ने छाती फुलाउँछ म, हिँड्ने छाउको डुलाउनु म, हिँड्ने बारी फुलाउनु, मेरो अरू भन्दा अलिकति फरक खालको अलिक रकस्टार मेरो बोली कारतुस बियो माया हो परासे मधेसी।
तर एकदम डर लाग्छ मलाई तिम्रो गालदेखि, ससुरा जाने छोरी दिने हो कि होइन भनिदिनु हिसाबको खराब बानी छैन, फ्लर्ट गरे होइन म त बे गर्न रेडी हो, मम्मीले खोजे जस्तो बुहारी भेटियो।
गलीहरू वरिपरि छ, कालो फेस तर गोरी पकिन्छ, हाले गीत लेख्दा मुछी सकिन्छ, तर अप्सले गीत लेख्दा गोटी सकिन्छ। तर गलीहरू वरिपरि छ, कालो फेस तर गोरी पकिन्छ, हाले गीत लेख्दा मुछी सकिन्छ, तर अप्सले गीत लेख्दा गोटी सकिन्छ।
थियौँ स्कुल पढ्दा हामी दुवै नजाने यति एउटा बिरामी, जे पनि बार्ने हाम्रो राम्रो थियो बानी। उसले एक दिन चुरोट चल्काई सोध्यो होए खाने, मैले पनि ताने सङ्कोच।
ਤੱਕਦੀਆਂ ਰਾਹ ਅੱਖੀਆਂ ਚੋਂ ਡਿੱਗਦੇ ਹੰਝੂ ਖੁਸ਼ੀਆਂ ਤੇ, ਤੇਰੀ ਬਣ ਜਾਣਾ ਸੱਜਣਾ ਵੇ।
ला, delete
ਅੱਖੀਆਂ
We are finally at Wattamolla Beach.
ਤੇਰੀ ਬਣ ਜਾਣਾ ਅੱਜ ਤੂੰ ਸੱਜਣਾ ਵੇ, ਖੁਸ਼ੀਆਂ ਦਾ ਚੜਿਆ ਅੱਜ ਵੇਲਾ।
यो चाहिँ वाटरमल्ला बिच हामी आइपुग्यौँ ठ्याक्क लाएर। अब यो चाहिँ यहाँको म्याप छ। सो वाटरमल्ला बिचबाट चाहिँ यो जीवन इन्ग्रेभिङ, यो वेडिङ केक रक, लिटल मार्ली, वाटरमल्ला ड्याम खान मिल्छ पुरै। हामी बुढाबुढी चाहिँ अब यहाँ आइसक्यौँ वाटरमल्ला बिच। आज लभली छ डे पनि, वेदर पनि लाइक एकदम हल्का हल्का विन्डी टाइपको, त्यस्तो गर्मी पनि छैन। नर्मली कस्तो लास्ट गर्मी छ सिडनीमा, आज लास्ट दामी छ मौसम पनि। अब यो सानो यहाँको यस्तो छ भ्यू चाहिँ, यसो टक्क हेऱ्यौँ भने। हामी अब तलतिर यो वाटरमल्ला बिचमा जान्छौँ, अनि त्यहाँबाट वाटरमल्ला बिचबाट कोस्टल वाक गर्दै अनि हाम्रो डेस्टिनेसन भनेको चाहिँ इगल रक भ्यू पोइन्ट पुग्छौँ। यो चाहिँ कोस्टल वाकको म्याप भयो। अब 250 मिटर तल गएपछि हामी वाटरमल्ला बिच पुग्छौँ। अनि 650 मिटरमा चाहिँ Providential Point lookout via beach track 650 meter। अनि त्यसपछि हामी त्योभन्दा अझै अगाडि गएर हाम्रो चाहिँ डेस्टिनेसन भनेको यो समुद्रको कोस्टल एरिया पुरै हुँदै अनि इगल पोइन्ट रक पुग्छौँ। We'll show you the path as well है। बुढी, तिमीलाई कस्तो अहिलेसम्म कस्तो लागिरहेछ?
एक्साइटेड।
है।
त्यही हो।
हामी यो आइसक्यौँ वाटरमल्ला बिच त लाइक तिन चारचोटि आइसक्यौँ। अब नर्मली हामी आउँदाखेरि चाहिँ स्विमिङ गर्ने, अनि त्यसपछि यो सानो स्मल यसो भ्यू मात्रै हेर्थ्यौँ, तर आज हामी यो सानो टाइपको हाइकिङ 1.5 आवर जतिको गर्छौँ। बुढी है, आज रमाइलो छ हाम्रो यो हाइकिङ, रमाइलो भएर अहिलेसम्म। ल र हामी पुरै यो भ्यूहरू हेर्दै रमाइलो गरिरहेको छौँ। वाटरमल्लाको स्पेसलिटी चाहिँ के भन्दाखेरि अब यो एक साइडमा चाहिँ बिच छ जहाँ चाहिँ ठुलो हुन्छ नि, अब यो समुद्र एरिया भन्छौँ। अर्को साइड चाहिँ भनेको चाहिँ यो रिजर्भ वाटर छ क्या, पुरै यस्तो छ।
सो तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, यहाँको भ्यू यस्तो छ पुरै। यो पुरै समुद्र हो, दामी छ मौसम, it's really nice है पुरै। वाउ, यो हो नि त खास गरी भ्यू भनेको, कस्तो लभली आएको छ यहाँको यो वाटरमला बिचको भ्यू, रियली नाइस होइन। आजको मौसम पनि एकदम बेस्ट छ। अन्त हिजो अस्ति पुरा बादल लगाइरहेको थियो, पानी परिरहेको थियो है, तर आज स्याटरडे चाहिँ it's very very nice weather. बाटो पनि एकदम ट्रेकिङको एकदम जस्तै रुट छ पुरै, एकदम सेफ्टी छ पुरै बार सार लगाएर। अनि यहाँ पनि देख्नुहुन्छ कस्तो छ पुरै भनेर। ल हेर्नुहोस् पुरै यस्तो यो छाल यस्तै ठुलो मजाले छाल आएको छ कि यहाँनिर। भेरी क्लियर छ मौसम पनि आज। हामी चाहिँ यो पुरै यो ठाडै उकालो हिँड्ने ढुङ्गा पुरै है। अनि यो हाम्रो पछाडिको भ्यू पनि पुरै यस्तो छ ट्याक्कसँगले होइन। बुढी कस्तो लागिरहेछ बुढी तिमीलाई यो हेर्दाखेरि भ्यू?
एकदम रमाइलो छ, तर हल्का गर्मी भइरहेछ, त्यही हो।
तर हावा पनि चला चल्न चाहिँ अब अलिक डाँडामा पुगेपछि हामीलाई जाजाटै हुन्छ अब यो जस मेबी, तर दामी छ है मौसम चाहिँ।
होला मेबी।
त्यही हो। हामी चाहिँ यो वाटरमलाको यो एकदम हाइटमा आइसकेका छौँ होइन। अब यहाँबाट यस्तो भ्यू छ, you can see all the way just only the ocean.
नेपालमा भए हरेक लुकआउटको छुट्टा छुट्टै टिकटको पैसा लिन्थ्यो होला।
And then यहाँ पुरै यस्तो हामी उहाँ त्यो पोइन्टदेखि हिँडेर आएर यहाँ आइसक्यौँ। ल हेर्नुहोस् यस्तो दामी देखिन्छ भने यहाँको मौसम त, भ्यू पनि दामी छ, भेरी नेचुरल है, भेरी गुड भ्यू। बुढी कस्तो लाग्यो तिमीलाई यो भ्यू हेर्दाखेरि यहाँबाट?
Very beautiful.
Very beautiful है। उता उता हेऱ्यो भने चाहिँ ओलङ्गन साइड पनि हो त्यो चाहिँ, उहाँ परको चाहिँ। अब यहाँ क्यामेराबाट चाहिँ देखिँदैन राम्ररी, तर it's really nice. आज यस मान्छे टन्नै आउनुभएको छ अब यो भ्यू हेर्नलाई इगल रक पोइन्टको। अब ऊ त्यो पारी जुन मान्छेहरूको पुरै लाइन हिँडेको भएको छ नि, हामी त्यही बाटो हुँदै अझै पर अर्को डाँडामा हामी पुग्छौँ। अनि पुरै यस्तो छ ट्याक्क लाएर, it's very nice. So पुरै यस्तो ठाउँमा पनि अब एनएसडब्लु गभर्मेन्टले चाहिँ यस्तो खालको बाटो पुरै एकदम हिँड्नलाई सजिलो हिसाबले बनाइदिएको छ कोस्टल वाकको लागि, which is you can see the development होइन एज वेल। अब यतिको डेभलपमेन्ट चाहिँ अब नेपालमा हुनलाई चाहिँ अब टाइम लाग्छ नै। अब यस्तो खालको टक्क लाएर इजी पाथवे,
नयाँ सरकार छ।
नयाँ सरकारबाट चाहिँ हाम्रो आश हो एउटा यस्तो खालको अब हुन्छ नि मान्छेहरूले घुम्ने ठाउँमा चाहिँ बाटोको सुविधा राम्रो होस् होइन। त्यसले गर्दा चाहिँ अब सबैजना सुरक्षित हिसाबमा चाहिँ अब आफ्नो डेस्टिनेसन पुगेर रमाइलो गरेर सेफली चाहिँ घर फर्किन एकदम सजिलो एउटा वातावरण बनाइदिनु हुन सरकारलाई चाहिँ हामीले फेरि एकलट आश राख्छौँ एउटा। अलराइट, हामी यो एउटा सानो यो एउटा पोइन्टमा आयौँ। यहाँ लेखाएको छ कि साँपहरू पनि पाउने भनेर देखाएको छ, and no any collecting bush rock भनेर छ, पेनाल्टिज मे अप्लाई रे। अनि तर किनभने यहाँ चाहिँ अब यो स्पाइडर, सिङ्क्स, फ्रग, स्नेकहरू चाहिँ सेल्टर हो भनेर हामीलाई स्ट्रिक्टली चाहिँ केही पनि नलाने यहाँबाट भनेको छ है। हाम्रो बाटो अब यतापट्टि छ, हामी यताबाट अब हाम्रो वे डेस्टिनेसन को बाटो हिँड्दै जान्छौँ है। So we just have to be very very careful now because the snakes might be here है बुढी।
ओके।
ल सो हामी यस्तो सानो यस्तो बाटोबाट हिँड्दा चाहिँ पुरै ल यस्तो छ बुसवाक पुरै एकदम हरियोहरू छ, बुसवाक पनि पुरै हेर्दा पनि पुरा हरियो छ सबै कुराहरू।
यस्तो उयो बनाउनु नि त बुसवाक पुरै। उयो तर्सिर
स्नेकदेखि हामी दुईजनालाई एकदम डर लाग्छ, अब देख्यो भने हामी के गर्ला, हाम्रो सातो फुत्लो उडेर के गर्ने होला, भाग्छ पुरै हामी त पुरै। त्यही भएर यसो मान्छे भेटिहाल्नु पऱ्यो, नडर्ने मान्छेहरू। यो बुढी पनि पुरै हिँडिरहेको छ पुरै एकदम रमाइलोसँगले। आज एकदम वेदर पनि हावा चलेको छ मजाले, त्यही भएर है दामी छैन त आज वाकिङ?
रियली गुड। अँ, एकदम रमाइलो छ।
सही छ सही छ, पुरा हाम्रो यस्तो छ भ्यू पनि पुरै। यप, हामी सँगसँगै हिँडिरहेको छौँ है पक्कासँगले। अब let's see कस्तो खालको अब हाम्रो आउँछ हुन्छ नि बाटोहरूको डेस्टिनेसन, अब हेरौँ। अहिलेसम्म त रमाइलो छ, इजी छ, it's not nothing hard है। Will keep you updated as well. ल गाइजहरू हेर्नुहोस् यो भ्यू पनि, it's really nice and lovely.
जस्तो
यता पुरै ढुङ्गै ढुङ्गा छ, यतापट्टि साइडमा अलिकति हेर्ने हो भने पुरै समुद्रकै समुद्र छ।
के गरेर
समुद्रको छालमा यो शीतल हावाले हामी मजाले हिँड्न सकेका छौँ है। यो चाहिँ हाम्रो मिडवेको यता सानो, यो सानो अब यो खोलाहरूको बगेको छ यहाँनिर चाहिँ। यसरी चाहिँ खोलाहरू यो बगेर चाहिँ समुद्रमा जम्मा भएको छ टक्कसँगले। सानो यस्तो खालको छ बाटो पनि पुरै यस्तो छ, पुरै माथिसम्म मजाले भएको छ पुरै। हामी चाहिँ अब पुरै यो बुस वाक फेरि स्टार्ट भयो। सानो जङ्गल रहेछ बिचमा, शीतल पनि छ, हल्का हल्का थका लागिरहेछ।
But this one is not that
अब बुढीलाई तिमीलाई कस्तो भइरहेछ अहिलेसम्मको?
रमाइलो भइरह।
हो, ठिक छ, ठिक छ। हामी दुईजना एकदम we hustling up for the Eagle Rock view है। हाम्रो बिच बाटोमा यो सानो केराको बुङ्गो जस्तो पनि देखिँदो रहेछ देख्न चाहिँ, तर खासमा रियलमा चाहिँ यो के हो
धेरै नजिक नजानु।
थाहा छैन, तर सानो बुङ्गो देखिन्छ। यता पनि पुरै झाडीमा छ, पुरै झाडीको झाडी छ, पुरै पुरै मौसम। यो चाहिँ हाम्रो 1 आवर पछिको एउटा सानो भ्यू, लभली छ। हामी पुरै एकदम ठुलै हाइटमा छौँ। हामी यहाँ तल मान्छेहरू पुरै माछा मार्न पनि बसेको देख्न सक्छौँ पुरै। अब अहिले डल्फिनहरू चाहिँ देखाएको छैन, तर भ्यू चाहिँ लभली छ यहाँको है। It's so nice. सानो हाम्रो एउटा बसिरहेको छौँ हामी यहाँ टक्क लाएर, थोरै हामी यसो बस्न खाइरहेको छौँ टक्कसँगले। राइट, यो भ्यू दामी छ यहाँको है, सो नाइस, सो गुड। हामी चाहिँ अब सानो वायु चाचा खाँदैछौँ, little break and then we'll start doing our hiking है। अब यो अहिले चाहिँ पुरै उकालो छ, ठाडै उकालो, तर बाटो चाहिँ एकदम राम्रो छ। हाम्रो थका पनि लागिसक्यो अहिले चाहिँ, अब गर्मी पनि हुन थालेछ, अलिक धेरै हिँड्ने होला। हामी अब यसो हेर्ने हो भने उताको त्यो डाँडो देख्नु भएको छ नि, कुन्नासम्मको त्यो डाँडो हिँडेको समुद्र छेउको। बुढीलाई पनि थका लागिसकेको छ अहिले त, अलिकति पित्लिङ भएको छ बुढी पनि बिचरा, तर she is hustling up, she can reach up to the Eagle Head Point. हामी चाहिँ हाम्रो डेस्टिनेसनमा लगभग पुग्न लागिसक्यौँ। अब it's like almost around 10 minutes बाँकी छ। हामी हिँडेको पनि अलमोस्ट 2 our भइसक्यो। अब ऊ त्यो तपाईँले देख्नुभएको छ नि त्यो सानो डाँडो हो, त्यहाँबाट चाहिँ ठक्क लाएर त्यो इगल हेड लुकआउट देखिन्छ अरे। खास गरी अब त्यहाँ सानो एउटा झरना पनि छ देख्नलाई चाहिँ है। सो हाम्रो अलिकति यात्रा पनि अब रमाइलो हुँदै आएछ, हाम्रो गर्मी गर्मी भइरहेछ हल्का बिस्तारै, अनि त्यहाँबाट एकदम नेचरको भाइबमा हामी हिँडिरहेको छौँ मजाले नै है। ओके, राइट, हामी सानो झरना फेरि खोला तर्न छौँ यहाँनिर, यस्तो खालको एकदम दामी छ खोला चाहिँ है। सानो यो झरना चाहिँ यो खोला चाहिँ झरेर उता झरना पनि बन्दो रहेछ। मान्छेहरू पनि उता बसिरहेको छ मजाले पौडी खेलेर यो जङ्गलले यस्तो छ पुरै। हामी पुरै हिँडिरहेको छौँ अहिले पनि, अलमोस्ट मोर देन 2 आवर्स भयो हामी हिँड्न पनि थालेको ट्रेकिङको। त्यस्तो वाइल्ड थकाइ त लागेको छैन, तर जस अब अलिकति गर्मीले गर्दा पनि हल्का ज्यान चाहिँ अलिकति अब हल्का हल्का थाके जस्तो महसुस भइरहेछ। अब हामी अलमोस्ट यो इगल हेड पोइन्टमा चाहिँ पुग्न लागिसक्यौँ। 200 मिटर टाढा छ। खासमा इगल हेड पोइन्ट भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ त्यो पोइन्टबाट चाहिँ इगलको जुन हेड हुन्छ नि त्यसलाई चाहिँ देखिँदो रहेछ ढुङ्गामा चाहिँ एउटा सेप बनेर, त्यही भएर यसलाई चाहिँ इगल हेड पोइन्ट भन्दो रहेछ। सो हामी त्यो मात्र हेर्नलाई भनेर यस्तो अलमोस्ट 2 आवर्स हिँडिरहेको छ पुरै। So anyways it's fun, it's going quite well as well. Finally हामी चाहिँ यो इगल हेड लुकआउट पोइन्टमा आइसक्यौँ। तपाईँले ऊ त्यो पारिपट्टि ढुङ्गा हेर्नुभयो भने त्यो चाहिँ ठ्याक्कै इगलको हेड जस्तो देखिन्छ। अब यही भ्यू हेर्नलाई मान्छे 2 आवर्स हुन्छ नि हाइकिङ गरेर आउँदो रहेछ।
होइन, वेको ए आउँदाखेरिको सिनहरू पनि राम्रो छ।
हामी पनि त आयौँ अलमोस्ट। ठ्याक्क ठ्याक्क लाएर ऊ त्यो भ्यू दामी छ, तल यस्तो मजाको पुरै भेरी बिग ओसन पनि छ है।
ओइ, बिस्तारै। राम्रो।
अनि यता पनि सानो झर्ना टाइपको छ। हामी दुईजना यहीँ छौँ, मजाले बसिरहेको छौँ। ल बुढी, कस्तो तिमीलाई लाग्यो अहिलेसम्मको ट्रेकिङ?
रमाइलो भएको थियो। अघि राम्ररी हेरेर नहिँड्नु भएर भ्लग मात्र बनाउँदा बनाउँदा यति लडेको थिएन। सो बी केयरफुल।
यस्तो भइरहन्छ। ल ठिक छ, त्यो त अरू कस्तो लागिरहेको छ तिमीलाई है?
रमाइलो।
It's really nice. यहाँसम्म आएर हामीले यस्तो मजाको भ्यू हेर्न पाउँदा भनेको सो विकेन्डमा तपाईँहरू पनि यसो अब वान हुन्छ नि, अब सर्टेन लाइक 2 आवर्स जतिको हाइकिङ गर्न मन छ भने चाहिँ it's gonna be very nice destination as well.
Very good.
Hiking पनि हुँदैछ।
ਦੂਰੋਂ ਦੂਰੋਂ ਮੈਂ ਵੇਖਾਂ ਤੈਨੂੰ ਸੋਹਣਿਓ, ਕਹਾਂ ਤੂੰ ਕਹਾਂ ਮੈਂ। ਦੂਰੋਂ ਦੂਰੋਂ ਮੈਂ ਵੇਖਾਂ ਤੈਨੂੰ ਸੋਹਣਿਓ, ਕਹਾਂ ਤੂੰ ਕਹਾਂ ਮੈਂ। ਕਿ ਮੈਂ ਕਰਾਂ ਕਿ ਮੈਂ ਆਵਾਂ ਨਜ਼ਰ ਤੈਨੂੰ ਲਾਇਕ ਤੇਰੇ, ਕਿਵੇਂ ਹੋਵਾਂ ਤੂੰ ਦੱਸ ਮੈਨੂੰ, ਕੋਲ ਤੇਰੇ ਮੈਨੂੰ ਆਣ ਦੇ ਸੋਹਣੀ, ਕਰਾਂ ਮੈਂ ਕਿਤਨੇ ਜਤਨ ਓ ਸੋਹਣੀ। ਦੂਰੋਂ ਦੂਰੋਂ ਮੈਂ ਵੇਖਾਂ ਤੈਨੂੰ ਸੋਹਣਿਓ, ਕਹਾਂ ਤੂੰ ਕਹਾਂ ਮੈਂ।
राइट, हामी चाहिँ यो इगल हेड पोइन्टहरू पनि आइपुगेर भ्यू हेरिसक्यौँ। It's a very nice view है, दामी देखिन्छ।
अब हामी फर्किन लागिरहेछौँ।
कस्तो लाग्यो बुढी तिमीलाई यो यहाँसम्मको यात्रा?
रमाइलो छ, अलिअलि थके लाग्यो। It's good, overall good experience.
अब अझै हाइकिङ गर्ने हो भने चाहिँ अगाडिसम्म पनि अझै हाइक गर्दै गयो भने स्टाइनवेल टप पनि पुग्छ। तर हामी चाहिँ अब फर्केर 2 घन्टा फर्केर फेरि गाडी पार्क गर्न पुग्छौँ। अनि त्यहाँबाट त्यसपछि हामी अनि
We will have some lunch. Lunch नि, लन्च अब खै थाहा, डिनर गर्ने बेलै हुन्छ कि फर्केर।
Lunch खायो। त्यसपछि हो। Right, but it's really lovely destination है, दामी छ भ्यू हेर्दाखेरि त्यो पछाडिको इगल हेड लुकआउट चाहिँ।
अर्ली मर्निङ आयो भने अझै एकदम राम्रो देखिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त। अहिले चाहिँ लाइक अब 2:20 भयो। अब हामी चाहिँ फर्किन्छौँ यहाँबाट। सो let's चाहिँ हाम्रो कति पुग्छ, अब कति टाइम लाग्छ हाम्रो, लेट्स चाहिँ हेर्दै आउँछौँ। बाटो पुरै अब एकदम राम्रो छ। It's very easy destination, त्यस्तो गाह्रो पनि छैन, बिस्तारै हाइक गर्दै।
धेरै लङ टाइम लङ हिँड्न नसक्नेहरू चाहिँ नआउनु भएको छ। उतापट्टि तल गयो भने चाहिँ अलिक वाटरफल।
हामी 25 मिनट्सपछि चाहिँ यो सानो यो खोल्सामा आइपुगेका छौँ। यो पनि हाम्रो लाइक बाटोको बिचमा पर्छ। अब यो पनि राम्रो ठाउँ छ स्टपको लागि। यतापट्टि पनि ठ्याक्क लाएर समुद्र छ, एकदम राम्रो। यतापट्टि फ्रेस वाटर यताबाट फ्लो भइरहेछ है। मेरो बुढीले नि यहाँनिर पुरै पिस्ताचियो खाइरहेछ बुढीले। बुढी अलिकति थाक्यो भएर अलिक तन्दुरुस्त गर्नु पऱ्यो नि बुढीलाई, होइन त बुढी?
हो, ल्याउनु।
35 minutes we are at this point. हामीलाई स्टिल अझै पनि 40देखि 45 मिनट्स लाग्छ रफली यसो हिसाब गर्ने हो भने। But the view is so lovely, यहाँबाट पनि भेरी नाइस। हामी थकै पनि लागिसकेको छ है बुढी?
त्यस्तो लागेन नि त।
त्यस्तो लागेन, ठिकै छ हामीलाई। We are pumping our self. अब मेरो बुढीले चाहिँ एउटा राम्रो मिठो गीत गाइन्छिन् टक्क लाएर।
आउँदैन।
स्टार्ट चाहिँ मै गर्छु। तिमीलाई फर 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 केसैभरि जुन तारा सजी मैले एक दिन तिम्रो त्यो चञ्चल परेलीमा। ऊ झन्डै बुढी माछा पछाडि चाहिँ पछार्न लाग्थ्यो।
कता बाटो यो हो?
41 minutes we are at this point. बुढी कस्तो लागिरहेको छ तिमीलाई अहिलेसम्मको?
रमाइलो, गुड।
रमाइलो। आज बुढीलाई रमाइलो लागिरहेको छ जे भने नि। अब बुढी आज तन्दुरुस्त भएर हिँड्न सकेको छ मजाले नै। अब हामी फेरि उकालो चढ्दैछौँ। 45 minutes we are at this point.
अब हामीलाई धेरै टाइम लाग्दैन फर्किनलाई। Well, the coastal walk is going quite well आज है। राइट, फेरि अर्को उकालो हामी चढ्न आयौँ। कस्तो मजा थियो, घाम पनि लागेको छ, हावा खासै चलाएको छैन अहिले चाहिँ, त्यसले गर्दा अलिकति बढी पसिना आइरहेछ। Well, it's nice, we are doing our best है। टक्क लाएर बुढी पनि बोसो पग्ला बुढी पनि पुरै ठिक छ पुरै।
बोसो पग्ल्या।
We are doing quite well, yes. अब ल हामी आज चाहिँ अहिलेसम्म हेर्ने हो भने 3.5 घन्टा हिँडेको छौँ। ऊ त्यो पछाडिको ऊ पछाडि डाँडो हेर्नु भने हामी ठ्याक्कै त्यही डाँडो पुगेर आएको पछाडिसम्मको इगल हेड लुकआउट पोइन्ट भन्छ त्यसलाई चाहिँ। यो चाहिँ अब सिडनीको रोयल नेसनल पार्कको चाहिँ वाटरमला साइडबाट चाहिँ वक गरेर 2 आवर्समा चाहिँ पुग्न सकिन्छ है। राइट, अहिले पनि एउटा सानो भ्यू हाम्रो 50 मिनट्स पछिको वकबाट। It's so nice, आँखाले हेर्दा पनि।
मेसमा।
हामी फर्केर चाहिँ अब 59 मिनट्समा ठ्याक्कै अब वाटरमला बिचमा आइपुग्न लागिसकेका छौँ। भ्यू पनि यहाँको दामी छ, एकदम हाइएस्ट पोइन्टबाट हेरेर जस्तो लाग्छ यहाँबाट चाहिँ ओसन एकदम दामी छ है। सो हामी लगभग लगभग आइपुग्न लागिसक्यौँ वाटरमला बिच पनि फर्केर। यहाँको भ्यू पनि यस्तो दामी छ यो हाइट पोइन्टबाट हेर्दाखेरि। ल हेर्नु कस्तो मजाले छाल आएको छ पुरै, ल दामी छ छाल चाहिँ पुरै बबाल भ्यू। अस्ति नै चाहिँ हामी आउँदाखेरि यहाँनिर हामी डल्फिन पनि देखाएको थियौँ, बुढीले पनि अघि बिहान चाहिँ डल्फिन देखाएको थियो एउटा चाहिँ। अब चाहिँ अहिले चाहिँ सायद देखिँदैन होला, तर दामी छ यहाँको भ्यू पनि। Yep, we are heading back now, almost about to reach है। पुरै ठाडै ओह्रालो झरेका छौँ हामी चाहिँ। मेरो बुढी पुरै हाइकर भएर पुरै हिँडिरहेको छ पुरै मजाले मक्क परेर टम टम गर्दै खडासँगले। कस्तो लागिरहेछ बुढी अहिलेसम्मको?
भोक लागेको छ।
भोक लाग्यो? ल ठिक छ, भोक लाग्यो हामी के खाइहाल्छौँ नि। फ्रेस त बाटो छ हाम्रो। अलराइट, 1 आवर 9 मिनट्समा हामी चाहिँ पुरै इगल पोइन्टबाट वाटरमला बिचसम्म आइपुग्यौँ ट्याक्क लगाएर। सो फेरि यो चाहिँ रोयल कोस्टल बन्डिना वाक भन्छ।
हो सपनों में मेरे तुम आए, मेरे दिल पे ऐसे छाए, तुमको क्या बताएं पिया। हम आए तेरे पीछे पीछे, आंखें अपनी मीचे मीचे, तुमको ही चाहे पिया।